My dear students, welcome to my channel. Today I am going to give you short summary of the lesson Chitra, a one-act play by Rabindranath Tagore, which you have to study under Optional English of grade 11.
Learn English with Laxman.
Chitra is a one-act play by Rabindranath Tagore that reinterprets the myth of Chitrangada and Arjuna from the Mahabharata. Mahabharata भन्ने एपिकमा जुन चित्राङ्गदा र अर्जुनको कथा छ नि, त्यही कथालाई रिइन्टरप्रेट गर्दै अलिकति चेन्ज गरेर ट्यागोरले यो चित्रा नाम गरेको वान एक्ट प्ले लेखेका हुन्। The play centers on Chitra, the warrior princess of Manipur, who has been raised as a boy by her parents due to the absence of a male heir. Skilled in archery and known for her valor, Chitra struggles with her identity and the societal expectation of femininity. यो प्लेमा, यो नाटकमा के छ भने चित्राको वरिपरि सेन्टर्ड छ। त्यो को हो त भन्दा एउटा वारियर प्रिन्सेस हो मणिपुरको, जसलाई उसका बाबा आमाले अर्थात् राजा रानीले उसलाई छोरो जस्तै बनाएर बोयको रूपमा पालेका थिए, किनभने उनको छोरो नभएको कारणले। र चित्रा के थिइन् त भन्दा आर्चरी अर्थात् धनुबाण चलाउने कलामा निपुण थिइन्। तैपनि उनले समाजमा मैले फेमिनिटी, म केटी भएर जति गर्नुपर्ने काम हो त्यति गर्न सकिनँ, केटीको रूपमा केटा नभएपछि मेरो केटीको जुन दायित्व छ नि त्यो पुरा गर्न सकिनँ भन्ने उनलाई टेन्सन भइरहन्थ्यो र सधैँभरि त्यो आफ्नो काममा लागि पर्थिन्। The play opens with Chitra conversing with Madana, the god of love, and Basanta, the god of spring. They inquire about her troubles and she reveals her background as the daughter of the king of Manipur. Despite her prowess as a warrior, she feels unfulfilled and confused about how to embody traditional femininity. यो प्ले सुरुमा ओपन हुँदा के छ त भन्दा चित्राले मदन र बसन्तसँग कुरा गरिरहेकी छन्। तिनीहरूले चित्राको बारेमा सोधिरहेका छन् र उनले म मणिपुरकी राजकुमारी हुँ भनेर बताउँदैछन्। उनी धनुर्विद्यामा र वारियरको रूपमा, योद्धाको रूपमा निपुण भए पनि उनले आफूलाई ट्रेडिसनल रूपमा जुन फेमिनिटीको रूपमा सशक्त महिलाको रूपमा अगाडि बढाउनु पर्ने हो त्यति बढाउन सकिन भन्ने तिनलाई अलि पुरा काम गर्न नसके जस्तो अप्ठ्यारो फिल भइरहेको हुन्थ्यो। Her life takes a turn when she encounters Arjuna, the famed hero of the Pandavas, while hunting in the forest. Disguised as a man, Chitra accidentally pricks him with an arrow only to discover that he is Arjuna. Okay. तिनको जिन्दगीमा अलिकति परिवर्तन कसरी आयो भने तिनको लाइफमा तिनले अर्जुनलाई भेटिन्। अर्जुन भन्नाले त्यो महाभारत कालको जुन अर्जुन भन्ने पाण्डव कौरव वंशको थियो नि, पाण्डव वंशको अर्जुन, त्यही अर्जुनलाई जङ्गलमा शिकार गर्ने क्रममा भेटिन् र उनले एक्सिडेन्टली त्यो एउटा मान्छेलाई एरोले हिर्काएकी थिइन्, तर त्यो मान्छे को रहेछ भन्दा अर्जुन भन्ने तिनले थाहा पाइन्। This meeting ignites her desire to prove herself superior in archery. जब तिनले अर्जुनलाई भेटिन् नि त्यसपछि तिनले म आफू पनि धनुबाणमा निपुण छु भन्ने कुरा उनलाई देखाउन मन लाग्यो। As her feelings for Arjuna deepen, Chitra reveals her love for him but is disheartened when he expresses his commitment to celibacy. This rejection drives her to seek help from the gods, asking them for a day of perfect beauty to win Arjuna's heart. Instead, they grant her an entire year of extraordinary beauty. जब उनको अर्जुनप्रतिको फिलिङ गहिरो हुँदै गयो नि त्यसपछि उनले प्रस्तुत गरिन् अर्जुनप्रतिको लभ, अर्जुनप्रतिको माया एक्सप्रेस गरिन् अर्जुनलाई। तर अर्जुनले म ब्रह्मचर्य व्रतको पालन गर्दैछु, कुनै पनि महिलासँग सम्पर्कमा आउन्न भनेर उनले ठाडै रिजेक्ट गरिदिए। त्यो रिजेक्ट गरेपछि के भयो त भन्दा उनलाई पिर पर्यो। अनि फेरि यो दुईटा गड छन् नि, मदन र बसन्त भन्ने, तिनीहरू थिम गएर आफ्नो शरीरलाई राम्रो गराइदिनुहोस्, एकदम ब्युटिफुल गराइदिनुहोस् भनिन् र त्यसपछि तिनीहरूले के गरिदिए त भन्दा एक वर्षको लागि नै तिनलाई एकदम ब्युटिफुल बनाइदिए गडहरूले। When Chitra appears before Arjuna in her transformed state, he is captivated by her allure and agrees to break his vow. जब चित्रा तिनको अगाडि आइन् नि एकदम राम्री भएर, पहिलेभन्दा बेसरी राम्री भएर, त्यसपछि तिनले आफ्नो प्रतिज्ञा तोड्छु र तिमीसँग बस्न रेडी छु भनेर तिनी चित्रालाई अपनाउन तयार भए। However, Chitra's happiness is short-lived. She realizes that Arjuna is enamored with her borrowed beauty rather than her true self. चित्रालाई खुसियाली त भयो छोटो क्षणको लागि, किनभने उनले के महसुस गरिन् भने अर्जुन मसँग आकर्षित भएको होइन, मेरो जुन ब्युटी छ नि केही समयको लागि भएको, त्यही ब्युटीले गर्दा मात्रै अर्जुन पछि लागेको हो, मैले अर्जुनलाई प्राप्त गर्न मनैदेखि सकिनँ भनेर उनलाई टेन्सन भयो। This realization causes her deep distress as she fears that once her beauty fades, Arjuna will no longer love her. त्यसपछि तिनले के सोचिन् भन्दा, के तिनले रियलाइज गरिन् भन्दा, यो तिनी डराइरहेकी थिइन् कि जब मेरो राम्रो अनुहार हराउँछ नि एक वर्षपछि, त्यसपछि अर्जुनले मलाई वास्ता गर्दैन कि भनेर उनलाई टेन्सन भइरहेको थियो। Throughout their time together, Chitra confides in Madana and Basanta about her regrets. She worries that Arjuna loves only the facade she presents, not the real Chitra. The gods remind her that they granted her the wish she desired, yet she grapples with feeling trapped by her beauty. Okay. जब उनले समय बिताउँदा बिताउँदै मदन र बसन्तलाई आफ्नो कुरा सुनाइन् नि, मलाई पछुतो लागिरहेको छ, अर्जुनले पछि मलाई माया गर्दैन कि भनेर, त्यति बेला गडहरूले के भन्छन् त भन्दा तिमीले जे भन्यौ हामीले त्यही वरदान दिएका हौँ तिमीलाई भन्छन्, तर तिनलाई अलिअलि हल्का टेन्सन भइ नै रहन्छ। As the year progresses, Arjuna grows restless, yearning to return to his warrior life. He begins to question Chitra about her past and identity, which unsettles her. With the year nearing its end, she requests the god for one final night of unparalleled beauty. र अब हाम्रो समय सिद्धिन थाल्यो, यो बेलामा मलाई अति राम्री बनाइदिनुस् भनेर गडहरूसँग फेरि रिक्वेस्ट गरिन्। During this time, rumors about the warrior princess Chitra reached Arjuna, who became intrigued by her bravery. He acknowledges that his love for Chitra has been incomplete due to her secrecy about her true identity. त्यो समयमा के भयो त भन्दा त्यता हल्ला चल्यो। के हल्ला चल्यो भने प्रिन्सेस चित्रा भनेका एकदमै बहादुर हुन् भनेर अर्जुनलाई हल्ला पुग्यो, यताउताबाट थाहा पायो। अनि उसले चित्रालाई के भन्यो भने तिमीले आफ्नो वास्तविक आइडेन्टिटी लुकाएकी छौ, त्यही भएर तिम्रो र मेरो माया पुरा हुन सक्दैन। In a climactic moment, Chitra reveals herself as the princess. She admits to having sought beauty from the gods to win Arjuna's love and express her desire for his acceptance of her true self. Chitra also discloses her pregnancy with his child, declaring that she wishes to remain with him forever. Arjuna responds with joy, affirming that his life is now complete. अब क्लाइमेक्समा आएर लास्ट मोमेन्टमा के हुन्छ त भन्दा चित्राले म प्रिन्सेस हुँ भनेर बताउँछिन् र उनले गडसित मेरो ब्युटी मागेको हो, एकदम राम्री हुन मलाई गडले वरदान दिएका हुन् भगवानले भनेर पनि भन्छिन् र तपाईसँग सँगै बस्ने मेरो चाहना छ भनेर भन्छिन्। अनि के पनि सुनाउँछिन् भने उनी प्रेग्नेन्ट छन्, अर्जुनको बच्चा पेटमा छ। त्यो सुनेपछि अर्जुन एकदम खुसी भएर भन्छन् कि मेरो जीवन अब कम्प्लिट भयो। Through this story, Tagore explores theme of identity, love and the societal constraints faced by women, ultimately celebrating the journey towards self-acceptance and authentic connection. यो स्टोरीबाट ट्यागोरले के सुनाउन चाहन्छन् भने, के देखाउन चाहन्छन् भने यसमा आइडेन्टिटीको थिम छ, आइडेन्टिटी, लभको कुरा छ, अनि सोसाइटल कन्स्ट्रेन्ट भन्नाले समाजका अडचनहरू, समाजले महिलालाई के कस्तो रूपमा हेरेछ त्यो कुराहरू भए। अनि लास्टमा के हुन्छ त भन्दा आफूले आफैलाई पहिचान गर्ने जर्नी जुन चित्राको छ नि त्यसलाई एक्सेप्ट गर्दै अथेन्टिक कनेक्सन अर्थात् आफैले आफैलाई सेल्फ कन्फिडेन्सको आधारमा अर्जुनलाई रोजेर आफ्नो जीवन कम्प्लिट भएको भनेर ती महिलाको जिन्दगी पनि सङ्घर्षपूर्ण छ भन्ने कुरा देखाउन खोजिएको छ।
Thanks for watching the video. Please subscribe my channel so that you will be notified when I upload next video.